आज हामी शिक्षा सेवा आयोगको निम्न माध्यमिक तहको अध्ययन अनुमति पत्र सेट सी को क्वेसनहरू सल्भ।
क्वेसन नम्बर 1 मा रहेको छ, विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 6 देखि 8 को सक्षमता तलको मध्ये कुन हो? करेक्ट एन्सर is A, Nepali कला, साहित्य र संस्कृतिको संरक्षण तथा संवर्धन एवं सृजनशीलताको प्रयोग।
नम्बर 2, तल दिएको मध्ये कुन चाहिँ पक्ष पाठ्यपुस्तकको विशेषता अन्तर्गत पर्दछ? करेक्ट एन्सर is C, अभ्यासको अवसर।
पाठ्यक्रमले बालबालिकाको सर्वाङ्गीण विकास गराउँछ, यो भनाइ पाठ्यपुस्तकको कुन अर्थसँग सम्बन्धित हुन्छ? करेक्ट एन्सर is पाठ्यक्रमको व्यापक अर्थ। क्वेसन नम्बर 4 को समालोचनात्मक चिन्तन विधिमा नपर्ने तलको मध्ये कुन हो? करेक्ट एन्सर is C, घटनाको अध्ययन। नम्बर 5 मा रहेको छ, चियाबारीमा नै गई चिया किसान र व्यवस्थापकीय बीच अन्तर्क्रिया तथा छलफल गर्दै चिया खेतीको फाइदा शीर्षक पाठ पढाउँदा शिक्षकले कुन विधिको प्रयोग गर्नुपर्छ? करेक्ट एन्सर परियोजना, A is correct answer. Number 6, शिक्षण सिकाइमा नवप्रवर्तकले केलाई जनाउँछ? सही एन्सर हो नयाँ अभ्यासको विकास गर्नु। Answer is C is correct answer. Question number 7, कुनै प्रकारको प्रश्नबाट गरिने मूल्याङ्कन बढी विश्वसनीय हुन्छ? करेक्ट एन्सर is D, बहुवैकल्पिक प्रश्न। क्वेसन नम्बर 8 मा रहेको छ, विद्यार्थीहरूको व्यवहारमा आएको परिवर्तन मापन गर्न तलको मध्ये कुन साधन बढी उपयोगी हुन्छ? करेक्ट एन्सर हो डी, अवलोकन।
क्वेसन नम्बर 9 मा रहेको छ, तलको मध्ये कुन परीक्षणमा विश्वसनीयता र वैधता उच्च रहन्छ? एन्सर हो बी, स्तरीकृत परीक्षामा विश्वसनीयता र वैधता उच्च रहन्छ। क्वेसन नम्बर 10 मा रहेको छ, शिक्षकले कार्य सम्पादन मूल्याङ्कनका लागि अनिवार्य गरिएको अनुसन्धान तलको मध्ये कुन हो? एन्सर सी, कार्यमूलक अनुसन्धान। क्वेसन नम्बर 11 मा रहेको छ, आधारभूत तहको अन्त्यमा लिइने परीक्षाको सम्बन्धमा तलको कुन भनाइ सही छ? सी is correct answer. स्थानीय तहमा परीक्षा समितिको संयोजनमा मूल्याङ्कन तथा प्रमाणीकरण गरिन्छ। 12 मा रहेको छ, अनुसन्धानमा समस्याको मुख्य मुद्दामा केन्द्रित भई हालसम्मको उपलब्धिमा देखिएको रिक्त तथा अनुरिक्त प्रश्नहरूको पहिचान गर्न तलको मध्ये कुन चाहिँले बुझाउँछ? यसको एन्सर हो समस्याको कथन। क्वेसन नम्बर 13 मा रहेको छ, तुलना गर्न तथा फरक छुटाउन सक्ने क्षमता प्राप्त गर्नु सिकाइको कुन तहमा पर्दछ? यसको एन्सर हो सी, विश्लेषण। क्वेसन नम्बर 14 मा रहेको छ, गुणस्तरीय शिक्षाका लागि आगत इनपुट लक्षित विषय तलको मध्ये कुन हो? यसको एन्सर हो ए, भौतिक पूर्वाधार। क्वेसन नम्बर 15 मा रहेको छ, तथ्याङ्क सङ्कलनको क्रममा द्वितीय स्रोत अन्तर्गत तलको मध्ये कुन चाहिँ पर्दछ? यसको एन्सर हो बी, प्रोफाइलिङ। क्वेसन नम्बर 16 मा रहेको छ, विद्यालयको शैक्षिक तथ्याङ्क सङ्कलन गरी वार्षिक रूपमा प्रकाशन गर्ने कार्य कुन निकायले गर्दछ? यसको करेक्ट एन्सर हो बी, शिक्षा तथा मानव स्रोत विकास केन्द्रले गर्दछ। क्वेसन नम्बर 17 मा रहेको छ, एक्सेल सिटमा गणितीय क्रिया अन्तर्गत गुणन गर्नका लागि प्रयोग गरिने चिन्ह कुन हो? यसको एन्सर हो ए, स्टार चिन्हको प्रयोग गरिन्छ है गुणन गर्नका लागि। क्वेसन नम्बर 18 मा रहेको छ, शिक्षक र विद्यार्थीले सिकाउन वा सिक्न प्रयोग गरिने प्रचलित गुगल टुल कुन हो? एन्सर हो B, Google Classroom. Question number 19 मा रहेको छ, नेपाली वर्णमालाका अक्षरहरू पढ्ने क्रममा क पछि च, छ पछि ड आउँछ भने ढ पछि के आउँछ? प is correct answer. Answer A is correct answer. Question number 19, Bhanu माविको प्रार्थना समयमा रश्मिता लाइनमा सुरुबाट 10औं र पछाडिबाट 12औं स्थानमा थिइन्। उनीपछि लगत्तै 3 जना विद्यार्थी थपिए भने लाइनमा जम्मा कति होलान्? करेक्ट एन्सर हो 24। B is correct answer. Question number 21 मा रहेको छ, तल दिएको अङ्कहरूको क्रम पुरा गर्नुहोस्। 8, 12, 9, 13, 10, 14। करेक्ट एन्सर हो 11। A option is correct answer. Number 22 को गुणस्तरीय शिक्षालाई बुझाउन तलको मध्ये कुन भनाइ सबैभन्दा उपयुक्त हुन्छ? करेक्ट एन्सर is be, प्राप्त गरेको ज्ञान सिपलाई व्यवहारमा प्रयोग गर्न सक्नु। क्वेसन नम्बर 23 मा रहेको छ, शैक्षिक सुशासनको प्रमुख चार खम्बा तलको दिएको मध्ये कुन हुन्? Question option B is correct answer. जवाबदेही, पारदर्शिता, सहभागिता र भविष्यपरकता। 24 मा रहेको छ, तलको मध्ये कुन भनाइले नेतृत्वको अवधारणालाई स्पष्टसँग बुझाउँछ? बी is correct answer. अरूलाई प्रभावमा पारी लक्ष्य प्राप्तितर्फ उन्मुख गराउने व्यक्ति।
25मा रहेको छ, प्रत्येक विद्यालयमा विद्यार्थीको गुनासो सङ्कलन गर्नका लागि राखिएको गुनासो पेटी कहाँ राख्नु पर्दछ? C is correct answer, विद्यार्थीको गोपनीयता र सुरक्षा सुनिश्चित हुने गरी सबै विद्यार्थीले देख्ने र पहुँच पुग्ने ठाउँमा। क्वेसन नम्बर 26मा रहेको छ, विद्यालयको सक्षमता प्रस्फुटनको शिक्षकले कुन भूमिका निर्वाह गरिरहनु नपर्ने विषय तलको मध्ये कुन हो? ए is correct answer, प्रतिभा पहिचान कार्यक्रममा सहभागिता जनाउन, सामग्री तथा खर्च व्यवस्थापन। रहेको छ, विद्यालयमा सह तथा अतिरिक्त क्रियाकलाप सङ्कलन गर्नुको उद्देश्य के हो? करेक्ट एन्सर is ए, आत्मअनुशासन, आत्मनिर्भरता, आत्मसन्तुष्टिको भावना जागृत गराउनुका साथै अन्तर्निहित प्रतिभाको प्रस्फुटन गर्नु। क्वेसन नम्बर 28मा रहेको छ, कक्षाकोठा व्यवस्थापनको मुख्य उद्देश्य कुन हो? बी is correct answer, अनुकूल सिकाइ वातावरण सिर्जना गर्नु। क्वेसन नम्बर 29मा रहेको छ, विद्यार्थी परामर्श कार्य मुख्यतया कुन पक्षमा केन्द्रित रहेको हुन्छ? करेक्ट एन्सर is C, सिकाइ उत्प्रेरणा समस्याको समाधान गर्ने। क्वेसन नम्बर 30मा रहेको छ, कक्षा 6मा पढ्ने मनमाया पढान लेखाइ काम राम्रो छ, तर उनी पारिवारिकका बारेमा कुरा गर्न साथ रिसाउँछिन्। यस बारेमा जानकारी लिन शिक्षकले उनलाई थाहै नदिई कुन अध्ययन सुरु गर्यो भने त्यो कस्तो अनुसन्धान हो? करेक्ट एन्सर is बीच, घटना अध्ययन। 31मा रहेको छ, पाठ्यक्रममा सक्षमतालाई सिकाइ उपलब्धि रूपमा कक्षा शिक्षण रूपान्तर गर्न शिक्षकले कुन कुन पक्ष समायोजन गरी सिकाइ व्यवस्थापन गर्दछ? बी is correct answer, पाठ्यक्रम, पाठ्यपुस्तक र शिक्षक निर्देश। नम्बर 32मा रहेको छ, नेपालको संविधान अनुसार प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहको शिक्षा डट पाउने हक अधिकार रहेको छ। Question option is B is correct answer, अनिवार्य र निशुल्क। क्वेसन नम्बर 33मा रहेको छ, शिक्षा सेवा आयोग नियमावली 2057 बमोजिम शिक्षकको खुल्ला प्रतियोगिता परीक्षा पाठ्यक्रम कसले स्वीकृति गरेर लागू हुने व्यवस्थापन छ? बी is correct answer, शिक्षा सेवा आयोग। नम्बर 34मा रहेको छ, अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 बमोजिम शिक्षाको भाषाको माध्यम कुन रहन सक्ने व्यवस्थापन छ? डी is correct answer, Nepali भाषा, अङ्ग्रेजी भाषा दुवै भाषा वा सम्बन्धित नेपाली समुदायको मातृभाषा। 35मा रहेको छ, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार कति समयमा शिक्षकका लागि सङ्घ पुनर्जागृत तालिमको अनिवार्य व्यवस्था गर्ने प्रावधान रहेको छ? Option B is correct answer, प्रत्येक 2 वर्ष। सानो प्लेटमा र युवालाई थालमा खाना दिने व्यवस्थापन मिलाउनु भनेको न्यायिक दृष्टिकोणले तलको मध्ये कुन हो? सकारात्मक विवेक। C is correct answer. Question number 37मा रहेको छ, सामान्य व्यवहारिक सिप अन्तर्गत नपर्ने तलको मध्ये कुन हो? Option C is correct answer, सञ्जाल निर्माण, नेटवर्किङ गर्नु। क्वेसन नम्बर 38मा रहेको छ, निकट दूरी नियम केसँग सम्बन्धित छ? करेक्ट एन्सर is C, मानव विकास नियमसँग सम्बन्धित। प्रश्न नम्बर 39मा रहेको छ, बाह्य व्यक्तिको सम्पर्कबाट कुनै कार्यप्रति जागरुक हुन प्रेरक कुन प्रकारको प्रेरक हो? डी is correct answer, आर्जित प्रेरक। क्वेसन नम्बर 40मा रहेको छ, विद्यालय समुदायको सम्बन्धको कुरा गर्दा विद्यालय र समाज एक डटका रूपमा रहन्छन्, सहपद्धतिका रूपमा रहन्छन्। A is correct answer. Question number 41मा रहेको छ, सार्वजनिक विद्यालय विकासका लागि आवश्यक पर्ने बजेट प्राप्ति स्रोतमा नपर्ने तलको मध्ये कुन हो? डी is correct answer, शिक्षण तथा परीक्षा शुल्क बापत विद्यार्थीबाट प्राप्त रकम। क्वेसन नम्बर 42मा रहेको छ, विद्यालय सुधार योजना तर्जुमाको क्रममा निर्धारण गरिने कार्यनीति अन्तर्गत नपर्ने पक्ष कुन हो? Question number B is correct answer, प्रधानाध्यापक नियुक्ति। क्वेसन नम्बर 43मा रहेको छ, विद्यालयमा समूहमा जिम्मेवारी पहिचान गरी भूमिका बाँडफाँड गर्ने सक्षमता विकास गर्न कुन चाहिँ सिप सबैभन्दा बढी उपयुक्त हुन्छ? Question number C is correct answer, अन्तर्व्यक्ति सिप। क्वेसन नम्बर 44मा रहेको छ, शिक्षक पेसाको विकासक्रममा सबैभन्दा अन्तिम चरण तलको मध्ये कुन हो? सी is correct answer, विशेषज्ञ। नम्बर 45मा रहेको छ, शिक्षक अध्यापन अनुमति पत्रको उद्देश्य के हो? ए is correct answer, न्यूनतम आधारभूत दक्षता बिना शिक्षण पेसामा प्रवेश गर्न रोक। क्वेसन नम्बर 46मा रहेको छ, विद्यालय शिक्षाको गुणस्तर सुधारका लागि केन्द्रित भएको कार्यक्रम अन्तर्गत नपर्ने तलको मध्ये कुन चाहिँ हो? सी is correct answer, विद्यार्थीको भर्ना तथा स्वागत कार्यक्रम। 47मा रहेको छ, एक विद्यालयको शिक्षकले परियोजना कार्यबाट विद्यार्थीले सिक्ने विविध पक्षको बारेमा अध्ययन गरी तयार गरिएको प्रतिवेदनमा उल्लेख भएको कुराहरूको आधारमा आफ्नो पाठ्ययोजना बनायो भने अनुसन्धानको कुन पक्ष उपयुक्त रहन्छ? बी is correct answer, समस्याको विश्लेषण। क्वेसन नम्बर 48मा रहेको छ, सिकाइ वातावरण, पाठ्यक्रम, शिक्षण सामग्री, मूल्याङ्कन तथा परीक्षाको सान्दर्भिकता जस्ता पक्षको मूलत केसँग सम्बन्धित रहन्छ? सी is correct answer, शैक्षिक सुशासन तथा व्यवस्थापन। क्वेसन नम्बर 49मा रहेको छ, बालबालिकाले आफ्नो गति तथा क्षमता अनुसार रमाइलोसँग सिक्न पाउने वातावरण भएको विद्यालय डट विद्यालय हो। डी is correct answer, बालमैत्री विद्यालय। क्वेसन नम्बर 50मा रहेको छ, सिकाइ भन्नाले केलाई जनाउँछ? सी is correct answer, व्यवहार परिवर्तनलाई जनाउँछ।
मेरो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोला। Thank you.